अब पूरा समाचार। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 मा 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ परेका दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। विभिन्न तथ्य प्रमाणका आधारमा आरोपी भट्टलाई पक्राउ गरी सार्वजनिक गरिएको प्रहरीको दाबी छ। उनी विरुद्ध करणी र ज्यान सम्बन्धी कसुर मुद्दामा म्याद थप हुनेछ। माघ 21 गते सनातन धर्म माविमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी भट्ट हराएको दोस्रो दिन साँझ लभलेक जंगलमा उनको शव फेला परेको थियो। जिल्ला अस्पताल बैतडीमा भएको पोस्टमार्टम परीक्षणले उनको बलात्कारपछि हत्या भएको देखाएको थियो। दुई साता लामो अनुसन्धानपछि प्रहरीले सोही विद्यालयमा कक्षा 11 मा पढ्ने दिनेश भट्टको संलग्नता रहेको पुष्टि गरेको छ। उनले पारिवारिक प्रतिशोधका कारण भट्टको हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। बैतडीकी भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका दिनेश भट्टले अपराध स्वीकारेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलनमा डीआईजी उत्तम सुवेदीले भागरथीको हत्यामा अरू कोही संलग्न नदेखिएको बताउनु भएको छ। दिनेशले भागरथीलाई सुरुमा धकेलेर लडाएको अनि दुवै हातले घाँटी थिचेर हत्या गरेको स्वीकारेको सुवेदीले बताउनुभयो। घटनास्थलको जाँच र सोधपुछका क्रममा अभियुक्तले दिएको बयान, निजको टेक्निकल अनुसन्धान गर्दा देखिएको लोकेसन सबैका आधारमा उनी दोषी देखिएको प्रहरीको दावी छ। बागमती प्रदेश सभाको बैठक षड्यन्त्रपूर्वक स्थगित गरिएको भन्दै नेकपा आन्दोलनरत पक्षका सांसदहरूले प्रदेश सभा सचिवालयमा विरोध पत्र बुझाएका छन्। नेकपा आन्दोलनरत पक्षका संसदीय दलका नेता अष्टलक्ष्मी शाक्यको नेतृत्वमा आज 11 बजे प्रदेशसभा सचिवालय पुगेका सांसदहरूले उपसभामुख राधिका तामाङ मार्फत प्रदेशसभा सचिव कृष्णहरि खड्कालाई विरोध पत्र बुझाएका हुन्।
निर्देशित हुन्छ, कहाँबाट परिचालित हुन्छ सभामुख? अनि यत्रो चाहिँ नि दलको हामी सबै दलहरू बसेर चाहिँ नि यसरी प्रतिपक्ष पनि बसेर छलफल गरिरहँदाखेरि हाम्रो कुरा सुनवाई नहुने, हाम्रो कुरालाई चाहिँ उहाँलाई कुनै प्रभाव नपर्ने, अनि कहाँबाट आएको सूचनाबाट चाहिँ नि कहाँबाट आएको निर्देशनबाट उहाँले चाहिँ नि सूचना टाँस गर्नुभयो, हाम्रो आपत्ति त्यहाँनिर हो। अनि सूचना टाँस गर्नको लागि पनि यहाँको कार्यव्यवस्था छ, कार्यव्यवस्थाको बैठकसम्म पनि बोलाउनु भएको छ। यसरी मिच्दै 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 चाहिँ नि यसलाई चाहिँ हल्का बनाउने कामहरू गरेको छ। यो प्रदेशलाई चाहिँ औचित्यहीन हुने काम चाहिँ काम भइराखेको छ। यो चाहिँ नि यो असह्य कुराहरू हो।
यसअघि माघ 19 गतेका लागि तय भएको बैठक सरकारको दबावमा अघिल्लो रात सूचना जारी गर्दै सभामुख श्रेष्ठले फागुन 5 गतेसम्मका लागि स्थगित गरेका थिए। बागमती प्रदेश सभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको लामो समयपछि आज बस्ने भनिएको प्रदेश सभा बैठक स्थगित भएको हो।
हिजो दिनभरि र बेलुका अबेरसम्म पनि छलफल गर्ने र के अरे सभामा टेबल भएको विषयहरूलाई ओपनली छलफल गर्ने, सबै मान्यजीहरूले चाहिँ बसेर छलफल गर्न पाउने, छलफल गरेर अगाडि बढ्ने, त्यसको कार्यविधि बनाउने भन्ने ठाउँसम्म पुगेर अनि मान्छे नउठ्दै झिसमिसेमै सूचना पास गरेर अर्को सूचना नहुँदासम्मको लागि भन्नु यो घोर षड्यन्त्र छ भन्ने पनि।
बिना कारणै बैठक स्थगित गरिएको छ र बैठक स्थगित गर्दाखेरि पनि कार्य परामर्श समितिको माननीयज्यूहरूलाई राखेर छलफल गर्नुपर्ने हो र विपक्षी दलका दल प्रमुखहरूलाई राखेर छलफल गर्नुपर्ने हो र अविश्वासको प्रस्तावकर्तालाई राखेर प्रमुखलाई राखेर छलफल गर्नुपर्ने, यो गरिसके पछाडि बैठक राख्नुपर्ने हो। यो।
गत पुस 10 गते प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव माघ 9 गते टेबल भएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विश्वभरि फैलिएको कोभिड-19 का कारण लामो समयदेखि बन्द भएको सीमा सुचारू नहुँदा कञ्चनपुरको व्यवसाय समस्यामा परेको छ। भारतीय उपभोक्ताको भरमा सञ्चालनमा रहेको सीमावर्ती बजारको अवस्था धराशायी बनेको व्यापारीको गुनासो छ।
गत वर्ष चैत्र 11 गतेबाट विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण भारतसँगको गड्डाचौकी नाका बन्द भएसँगै कञ्चनपुर लगायत सुदूरपश्चिमका मुख्य बजारको अवस्था दयनीय बन्दै गएको छ।
कोरोना भाइरसको संक्रमणका डरले सरकारले गरेको निर्णयको समर्थन गर्दै लामो समयसम्म लकडाउनको मार झेलेका व्यवसायीहरू केही समयपछि जनजीवन सामान्य होला र व्यापार गरौँला भनेर प्रतीक्षामा थिए। तर लकडाउन खुले पनि सीमानाका खुल्न नसक्दा व्यापारीलाई समस्या भएको हो।
अब यो दोस्रो वर्ष लाग्दा पनि हामीलाई कता नेपाल सरकारले त्यो लकडाउन नखोलेपछि त्यो धार्मिक आस्थाले गर्दा व्यवसाय चाहिँ ह्याम्पर एकातिर हुन्छ भने कालान्तरसम्म हाम्रो धार्मिक एउटा आय स्रोतको जरिया पनि बाहिरिन्छ। त्यस कारणले गर्दाखेरि अब यो कोभिडको बेलामा जुन एउटा हामीले मान्नुपर्ने राज्यको नियमलाई मान्नुपर्ने पालना गरिसकेपछि जुन एउटा सहज परिस्थिति आइसकेपछि खुल्ने सक्ने अवस्था चाहिँ देखेको छैन। त्यस कारणले हामी निजी क्षेत्र लगायत सम्पूर्ण उद्यमी व्यवसायको तर्फबाट अब राज्यले चाहिँ हाम्रो मागलाई चाहिँ मानिदिनुपर्छ, अन्यथा भने हामी फेरि प्रतिकारको रूपमा जानुपर्ने बाध्यता नहोस् भन्नेलाई म सम्पूर्ण राजनीतिज्ञहरूलाई राज्यलाई म अनुरोध गर्न चाहन्छु।
लामो समयको बन्दका कारण होटल व्यवसायीहरू पलायन हुँदै गएको र एक वर्ष बित्न लाग्दा समेत गड्डाचौकी नाका नखुल्दा नाका सधैँका लागि बन्द हुने हो कि भन्ने चिन्ता व्यवसायीको छ।
यो उद्योग एक प्रकारले एकदमै निरुत्साहित भएको अवस्था छ। हामीहरू चाहिँ निराश भएका छौँ र फेरि पनि यो कोभिड पछाडिको अवस्था अब आइसकेको अवस्थामा कोभिड नरहेको नै भन्नुपर्छ र अथवा उपायहरू आइसकेको, भ्याक्सिनेसन सुरु भइसकेको र सम्पूर्ण अन्य क्रियाकलापहरू, गतिविधिहरू, राजनीतिक गतिविधिहरू सुरु भइसकेको अवस्थामा पनि बर्डर नखुलेको कारणले हाम्रो भविष्य के होला भन्ने अन्यल पनि सिर्जना भएको छ र त्यो कारणले गर्दा।
कोभिडका कारण बन्द भएको सीमा खोल्नुपर्ने भन्दै कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पटक पटक प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र समेत पेश गरेको छ। पहिले भन्दा नाकामा सहज भए पनि नाका खोल्ने सम्बन्धमा सरकारको निर्णय पर्खिनुपर्ने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ।
नेपाल सरकारको निर्णय बमोजिम नै अहिले मानव जीवनका, हाम्रा दैनिक जीवनका विविध क्रियाकलापहरू सहजीकरण हुँदै गइरहेको छ, सञ्चालनमा छ। सबै व्यापार व्यवसाय उद्योगहरू सञ्चालनमा छ, शैक्षिक संस्थाहरू सञ्चालनमा छ, सरकारी सेवाहरू चाहिँ प्रवाह भइरहेको छ। त्यसकारण धेरै तुलनात्मक रूपमा विगतको भन्दा धेरै सहजीकरण अहिले वर्तमानमा भएको छ। नाकाको विषयमा पनि पहिलाभन्दा अहिले धेरै सहजीकरण भएको छ। माल सामान आयात गर्न, निर्यात गर्न कुनै पनि बाधा अवरोध समस्या छैन। नेपाली नागरिकहरूलाई पनि आफ्नो देशभित्र प्रवेश गर्न कुनै पनि समस्या छैन।
देशका विभिन्न नाकाहरूमा सहज रूपमा आवतजावत भइरहेको भए पनि कञ्चनपुरको गड्डाचौकी नाकामा भने नेपालीहरूलाई आवतजावतमा भारतीय पक्षले दुःख दिने गरेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
गत माघ 1 गते रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 कोटीहवाकी 5 वर्षीय बालिका बलात्कृत भइन्। माघे संक्रान्तिको दिन घरबाट पसल जाने क्रममा बलात्कृत बालिका करिब राति 8 बजेसम्म नफर्किएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 कोटी हवाकी बालिका बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार कपिलवस्तुको बाणगङ्गा 12 घर भई रूपन्देहीको तिलोत्तमा 13 बबनीमा मजदुरी गरेर बस्ने 28 वर्षीय होमबहादुर विक पक्राउ परेका हुन्। विकको मुद्दा अहिले जिल्ला अदालत रूपन्देहीमा विचाराधीन अवस्थामा रहेको छ। बालिकाको अवस्थामा केही सुधार आएपछि उनी घर फर्किएकी छिन्।
लालले मेरो घाँटीमा आफ्नो खुट्टा मेरो घाँटीमा राखेको अनि आँखा फुटालेको अनि भनेको तेरो काम खतम अनि लात्तीले ढकालिदिएको।
स्थानीयले घटना भएकै दिनदेखि हिरालाल मल्लाहको संरक्षणकै कारण बालिकामाथि जघन्य अपराध हुन पुगेको दावी गर्दै आएका छन्। स्थानीयका अनुसार मल्लाहको घरमा काम गर्न बसेका होमबहादुर विक पहिलेदेखि नै महिला तथा बालिकामाथि अभद्र व्यवहार गर्दै आएका थिए।
दोषी हो भने उहाँलाई कारबाही हुनैपर्छ हैन। अब त बच्चीको बयान अनुसार बच्चीले भन्छ उसले पनि गरेको, उसले पनि गरेको, उसले पनि गरेको भन्ने, अनि भन्दा भन्दै पनि यसरी रिहा भएर ऊ खुलेआम हिँडेको छ। भोलि बिहान हाम्रो पनि बालबच्चा छन्, बच्चाहरू छन्, अनि बच्चाहरू अब यस्तै गर्दै दोषीलाई पनि यसरी छाडा खुलेआम हुन दिँदै गर्ने हो भने त्यो अर्को विकलाई पनि किन थुनेर राख्नु पर्यो त? उसलाई पनि 1 लाख 2 लाख जति हुन्छ धरोटीमा छुटाइदिनुहोस्।
विद्यालयका प्रधानाध्यापक मनोज छेत्रीका अनुसार होमबहादुरले बालिकाहरूमाथि धेरै पटक अभद्र व्यवहार गर्दै आएका थिए।
अदालतले, प्रहरी प्रशासनले यो पीडित बालिकाको लागि बोलिदिनेछ, उसलाई न्याय दिनेछ भन्ने म यो विद्यालयतर्फबाट आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र प्रशासन टिमलाई अनुरोध गर्न चाहन्छु, कृपया यो बालिकालाई तपाईँ हाम्रै छोरीको रूपमा हेरिदिनु होला र न्यायका लागि लडिदिनु होला।
जिल्ला अदालत रूपन्देहीले केही दिन अघि हिरालाल मल्लाहलाई धरौटीमा छाडेको छ। स्थानीयले त्यसको विरोध जनाउँदै आएका छन्। हिरालाल मल्लाहले पहिलेदेखि नै गाउँलेहरूलाई पीडा दिँदै आएको स्थानीयको आरोप छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। 5 दशक अगाडि निर्माण भएका कपिलवस्तुका कतिपय सरकारी कार्यालयका भवन जीर्ण भएका छन्। जीर्ण भएका कार्यालयहरूमा मालपोत, विद्युत, कृष्णनगर भन्सार, जिल्ला अदालत लगायत रहेका छन्। गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण कतिपय सरकारी कार्यालय चर्किएपछि भवन अभाव कायमै छ। 5 दशक अगाडि निर्माण भएका पुराना संरचना हालसम्म नबन्दा कर्मचारी तथा सेवाग्राही मर्कामा परेका छन्। हरेक वर्ष समयमै काम नभएको भन्दै असार मसान्तमा सरकारी निकायले करोडौं रुपैयाँ फ्रिज भएको बताए पनि जीर्ण भवन निर्माणमा कसैको ध्यान पुगेको छैन। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा करिब 1 करोड 50 लाखको लागतमा महिन्द्राको सर्भिस सेन्टर सञ्चालनमा आएको छ। प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल र महिन्द्रा अग्निका कार्यकारी निर्देशक अर्जुन शर्माले संयुक्त रूपमा वृक्षारोपण गरी महिन्द्राको सर्भिस सेन्टर उद्घाटन गर्नुभयो। औद्योगिक नगरीको रूपमा स्थापित वीरगञ्ज पथलैया सडक खण्डमा सवारीको चाप बढ्दै गएको र वीरगञ्जमा रहेको एकमात्र सर्भिस सेन्टर धान्न नसकेकाले सिमरामा सेवा सञ्चालनमा ल्याएको सर्भिस सेन्टरका सञ्चालक राजेश छेत्रीले जानकारी दिनुभयो। बाराको सिमरामा महिन्द्राको सर्भिस सेन्टर सञ्चालनमा आए पश्चात यस भेगका महिन्द्रा कम्पनीका सेवाग्राहीहरू खुसी भएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। बैतडीको दोगडा केदारकी भागीरथी भट्टको हत्यामा संलग्न दिनेश भट्ट प्रहरीद्वारा सार्वजनिक, हत्या स्वीकारेको प्रहरीको दावी। बागमती प्रदेश सभाको बैठक षड्यन्त्रपूर्वक स्थगित गरिएको भन्दै आन्दोलनरत पक्षको विरोध, बैठक बोलाउन माग। र भारतसँग जोडिएको कञ्चनपुरको गड्डा चौकी सीमा नाका नखुल्दा व्यापारी समस्यामा नाका खोल्न पहल गरिदिन सरकारसँग माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।